गोरखा नगरपालिका वडा नम्बर 10 बिरिङचोकमा गन्डकी बचत तथा ऋण सहकारी संस्थाले आफ्ना वडामा रहेका नवनिर्वाचित सदस्यहरूलाई शुभकामना आदान प्रदान गरेको छ र त्यसै वडाका वडा अध्यक्ष प्रदीप कुँवर र नवनिर्वाचित उपमेयर मसलीमाया ठोकरले आफूले सक्दो प्रयास गरी नवनिर्वाचित सम्पूर्ण सदस्यहरूले चाहिँ गन्डकी बचत तथा ऋण सहकारी संस्थालाई सधैँ प्रगति र उन्नतिको कामना गर्ने र आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेका छन्।
गण्डकी बचत तथा ऋण सहकारी संस्थाका सचिव एवं नवनिर्वाचित वडा सदस्यज्यू र आजको यस कार्यक्रमको काङ्ग्रेसको जिल्ला सदस्य सृजना कोइरालाज्यू र नेवी सङ्घ केन्द्रीय सदस्यज्यू र यसै वडाको वडा अध्यक्षज्यू र सदस्यज्यूहरू र यसै गण्डकी बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण पदाधिकारी साथीहरू र यहाँ सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाकै तर्फबाट यहाँहरू सम्पूर्णलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार। सर्वप्रथम त म यहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले हामी निर्वाचित गोर्खा नगरपालिकाको उपमेयर लगायत वडा अध्यक्ष र सम्पूर्ण सदस्यज्यूहरूलाई यसरी बोलाएर हामीलाई सम्मान र यो शुभकामना कार्यक्रम राखिदिनु, बधाई कार्यक्रम राखिदिनु भयो। म सिङ्गो यस सहकारी संस्थालाई विशेष हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु र म केही कुराहरू भन्न चाहन्छु। साँच्चै नै यो गोर्खा जिल्लामै यो गण्डकी बचत तथा ऋण सहकारी संस्था चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ सबै मानिसहरूले चिन्न सकेको छ। किनभनेदेखि चाहिँ यहाँको नेतृत्व चाहिँ महिलाले गरेको छ। महिलाले गरेको काम कस्तो हुन्छ, महिलाको नेतृत्व कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीहरूको यसै के अरे गण्डकी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष बेत्रा देवी बगालेज्यूको नेतृत्वलाई चाहिँ सबै मान्छेले चिनिसकेको अवस्था छ। म त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरै मानिसहरूले महिलाको काम चाहिँ प्रभावकारी हुँदैन, महिलाले काम गर्न सक्दैन भनेर धेरै पुरुषहरूले चाहिँ हामीलाई चाहिँ नपत्याउने, विश्वास नगर्ने कुराहरू चाहिँ हामी धेरै ठाउँमा देख्छौँ। तर हामीले चाहिँ उहाँको यो गण्डकी बचत तथा ऋण सहकारी संस्थाको चाहिँ महिलाको नेतृत्वलाई चाहिँ जहाँ पनि गएर उदाहरण लिन चाहिँ आवश्यक छ भनेर पनि म यहाँलाई भन्न चाहन्छु। किनभने हाम्रो यो नगरपालिकाभित्र जो यो जिल्लाभित्र धेरै खालको सहकारीहरू छ, धेरै खालको बचत के अरे सहकारीहरू छ, तर कुनै पनि सहकारीहरू चाहिँ यसरी फैलिँदै गएको है, यसरी मौलाउँदै गएको चाहिँ हामी देखिँदैनौँ। तर यो सहकारी चाहिँ एकदमै यो गण्डकी प्रदेशमै एउटा नमुना सहकारीको रूपमा चाहिँ अहिले चिनिन पुगेको छ। म यस कारणले गर्दाखेरि यहाँको सिङ्गो कार्य समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो त्यसै यो समिति यो बचत सहकारी समिति सफल भएको छैन। यहाँको निरन्तर लगनशीलता छ, मेहनत छ, परिश्रम छ, एकदमै निस्वार्थ सोच छ, जसले गर्दाखेरि यो संस्था यहाँसम्म आउन सफल भएको छ। यस कारणले गर्दाखेरि म यहाँलाई धेरै मेरो मनदेखि नै धन्यवाद दिन चाहन्छु। किन यसरी काम गर्ने महिलाहरूको हामी महिलाहरूबाटै सम्मान गरिनुपर्छ र उहाँहरूको प्रशंसा गरिनुपर्छ भन्ने कुरा पनि म यहाँलाई भन्न चाहन्छु। किनभने पुरुषले हाम्रो प्रशंसा गर्न हिचकिचाउँछ है, त्यस कारणले गर्दाखेरि महिलाको सम्मान हामी महिलाबाटै सुरु गर्नुपर्छ भनेर पनि म यहाँलाई भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि चाहिँ अहिले गोर्खा नगर हिजोको दिनमा पनि यो गण्डकी बचत तथा ऋण सहकारी संस्थासँग चाहिँ नगरपालिकाको उस्तै खालको सहकारी र सहयोग थियो र भोलिको दिनमा पनि हामीसँग मेयर नहुँदा पनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामी उपमेयर छौँ र हाम्रो सिङ्गो कार्यपालिकामा हामी बहुमतमा छौँ। त्यस कारणले गर्दा तपाईँहरू कुनै कुरामा पनि चिन्तित नहुनुहोस् है। भोलिको दिनमा तपाईँको सबै खालको दुःख सुखमा चाहिँ म लगायत हाम्रो वडा र हामी वडा कार्य समिति र नगरपालिका तपाईँहरूको साथमा सधैँ साथ साथ रहने म प्रतिबद्धता पनि गर्न चाहन्छु। र यो संस्था चाहिँ जसरी अहिले फैलिँदै गएको छ, आउँदो दिनहरू पनि अझ यो संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ अनि भनेर पनि म यहाँ यो संस्थाको लागि सधैँ चिन्ता गर्नेछु। अर्को कुरा के छ भनेदेखि चाहिँ यो संस्था एउटा सिङ्गो गोर्खा नगरपालिकाको चाहिँ एउटा दुःख सुख बिसाउने एउटा चौतारोको रूपमा चाहिँ आम दिदीबहिनीहरूले चाहिँ यो संस्थालाई लिएको छ। किनभने यो संस्थाको म पनि एउटा सदस्य भएको कारणले गर्दाखेरि धेरैजना महिलाहरूसँग म जोडिँदाखेरि चाहिँ गण्डकी बचत तथा ऋण सहकारी संस्थासँग चाहिँ हामी जोडिनुपर्छ है। त्यो संस्था चाहिँ राम्रो छ, त्यसले चाहिँ हाम्रो दुःखहरूमा साथ दिन्छ। जब हामीलाई अप्ठ्यारो पर्छ, जब हामीलाई आर्थिक रूपमा हामी महिलाहरूमा भारको समस्याको कारण कुराहरू आउँछ। अनि हामी गण्डकीमा गयो भनेदेखि चाहिँ हामीलाई चाहिँ एकदमै सहज र सरलसँग चाहिँ हामीले ऋणहरू पाउँछौँ भन्ने कुरा चाहिँ मैले गाउँ गाउँमा पनि सुन्ने गरेको छु। त्यस कारणले गर्दाखेरि सिङ्गो नगरपालिकाको आम दिदीबहिनीहरूको चाहिँ एउटा दुःख बिसाउने एउटा चौतारोको रूपमा चाहिँ यो गन्डकी बचत सहकारी संस्था चाहिँ स्थापित भएको छ र यसलाई एकदमै निरन्तरता दिनुहोला। बिचमा जसोसुकै समस्याहरू चुनौतीहरू धेरै छ। हामीलाई एउटा संस्था हाँक्न सजिलो छैन, एउटा परिवार चलाउन त हामीलाई कति गाह्रो हुन्छ भने संस्था चलाउनु जस्तो गाह्रो अरू केही पनि छैन। धेरै चुनौतीहरू आउन सक्छ, तर त्यो चुनौतीलाई पनि अवसरको रूपमा लिएर चाहिँ यहाँहरू आउँदो दिनहरूमा अगाडि बढ्नुहोला। मैले अघि पनि भने यहाँलाई जे जे कामहरू अब हामीले जनप्रतिनिधिको हैसियतले यहाँलाई गर्नुपर्छ त्यो कुरा चाहिँ एकैचोटि नगरे पनि 5 वर्षभित्रमा क्रमिक रूपमा यहाँहरूको सबै खालको समस्याहरूमा म साथ दिनेछु र मैले नगरपालिकामा यदि सकेन भने पनि हाम्रो प्रदेशमा अब हामी अब 6 महिनापछि फेरि पनि हामी प्रदेश र सङ्घको चुनावमा होमिँदैछौँ। हामीलाई आशा छ प्रदेश सङ्घ हाम्रो पक्षमा चाहिँ आउनेछ भन्ने हामीलाई आशा छ। त्यो ठाउँमा त्यतिखेर पनि म तपाईँहरूको सबै खालको समस्याहरूमा रहेर चाहिँ त्यो तपाईँहरूको समस्यामा नेतृत्वदायी भूमिका चाहिँ म निभाउनेछु भन्दै अन्तमा फेरि पनि यो सिङ्गो यो गन्डकी बचत तथा ऋण सहकारी संस्थालाई अनि मेरो हृदयदेखि नै धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
बसलीमाया ठोकरज्यू, अतिथि हाम्रो वडाका वडा अध्यक्ष प्रदीप कुँवरज्यू र सम्पूर्ण भर्खरै निर्वाचित हुनुभएका वडा सदस्यज्यूहरू र यस गन्डकी बचत तथा सहकारी संस्थाका पदाधिकारी र सम्पूर्ण सेयर सदस्य, हाम्रो नेविसङ्घ केन्द्रीय सदस्य आदरणीय दिदी पम्फा गान्धारीज्यू, गन्डकी प्रदेश सचिव हुनुहुन्छ है उहाँ, सहसचिवज्यू, यस संस्थाका सल्लाहकार हाम्रो बगाले नन्दलाल बगालेज्यू र सम्पूर्ण उपस्थित सेयर सदस्य र उपस्थित महानुभावहरूमा मेरो नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम त हामी यस वडालाई चाहिँ एउटा प्यानलकै रूपमा विजय गर्न पाएकोमा सबैभन्दा हामी भाग्यमानी र गौरवशाली र एकदमै खुसी छौँ यसमा कि अहिलेसम्म मैले सुनेको हिसाबमा चाहिँ आजसम्म हामीले नेपाली काङ्ग्रेसको चाहिँ यस वडा नम्बर 10मा चाहिँ यसरी चाहिँ प्यानलले विजय गरेको रेकर्ड थिएन अरे भन्ने मैले अहिले भर्खर सुनेको छु। यसको लागि हामी धेरै भाग्यमानी ठान्छौँ र हामीले दिनरात यहाँहरूको मेहनत, यहाँहरूको चाहिँ लगनशीलता र यहाँहरूले गर्नुभएको प्रण अनुसार चाहिँ एउटा सपनामा टेक्नलाई सफल हुनुभएको छ। यसको लागि म सर्वप्रथम त म व्यक्तिगत तर्फबाट र यो गन्डकी सहकारी संस्थाको तर्फबाट धेरै धेरै आभार र शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा जनप्रतिनिधिहरूले यस संस्था, योभन्दा अगाडिको जनप्रतिनिधिहरूले यो संस्थालाई यहाँसम्म ल्याउनु र एउटा यत्रो स्ट्रक्चरलाई निर्माण गर्न उहाँहरूको अतुलनीय भूमिका छ। यसको लागि म यहाँबाट सम्झिँदै उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र यो अहिले हाम्रो जनप्रतिनिधिहरूले पनि यसलाई मध्यनजर गर्दै यो एरिया हाम्रो 10 नम्बर वडा लगायत यो संस्थालाई पनि पहिलाको जसरी नै यहाँहरूले चाहिँ ध्यान दिएर यो हाम्रै एरियाको ठाउँको हो, यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि लानुहुन्छ र हाम्रो कमी कमजोरीहरूलाई औँल्याउँदै अगाडि बढाउनुहुन्छ भन्दै म यहाँहरूसँग त्यो अपेक्षा पनि गर्न चाहन्छु। धेरै कुरा भनेर भन्दा पनि यहाँको कार्यकाल सुखमय रहोस् र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद।
प्रदेशबाट आउनुभएका सदस्यज्यूहरू, पत्रकारज्यूहरू र हाम्रा सञ्चालक समिति उपसमितिका सदस्यज्यूहरू र सबै सदस्यज्यूहरू, आमा दिदी बहिनी सबैजनाहरू। अब हामीले एउटा सानो हाम्रो वडाको प्रतिनिधि भएर आउनुभएकोहरूलाई यसो सबैजना दिदीबहिनीलाई नि यसो मोटामोटी चिनाइदिउँ, भोट त दिनुभएको सबैजनाले चिन्नु भएको छैन होला भनेर चाहिँ यसो परिचय पनि राखौँ, यसो सम्मान केही नभए नि यसो धन्यवाद भनी नि दिउँ, आशीर्वाद भनी नि दिउँ भनेर के अरे आज उ गरेको। अब सबै कुरा खुसी लागेको कुराहरू भन्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो सभा रहोस् र आनन्द रहोस्, सबैभन्दा मनमा सन्तोष मिलाउने अवस्था होस् भन्दै आज यो
कार्यकाल सुखमय रहोस् सबभन्दा ठुलो कुरा त्यही हो।